भइन्जेल चल्यो त्यस पछाडि हेर भन्ने किसिमको होइन, चलिराख्नु पर्यो। कसरी? यसरी फेरि गरौँ एकचोटि। यसपालि पनि हामी त्यही इलाकामा हुन्छौँ र त्यही ठाउँमा चाहिँ होइन, तल मेन बाटैमा हुन्छ। यो छ र 11तिर पनि हाम्रो थुप्रो काम।
व्यवस्थापन गर्नुपर्ने हुन्छ श्रमदान भएको दिनमा। यो चाहिँ खासमा अस्ति मेरो क्युआर गरिदिनु भएको हो।
हामीले चाहिँ नि सेरा खोलामा पुल बचायौँ है, पुल
कसैले स्पोन्सर गर्नुहुन्छ भन्दैमा हामी हतार हतार थापी पनि हाल्दैनौँ होइन, त्यसलाई व्यवस्थापन पनि गर्नुपर्छ। अनि
यसरी हात सबैले देखाउनु, दाहिने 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 देखाउनु पर्छ। यस।
चाहिँ हामीलाई चाहिँ सहयोग आउने क्रम आइरहेको छ। बिहान पनि 10,000 आइसकेको छ र अहिले पनि म सरासर धेरै भूमिका बाँधिनँ, सबै टाइम बिजी भएको कारणले गर्दा नगर प्रमुख एकदम बिजी हुने, त्यस कारणले गर्दा छिटो छिटो गर्न लाएँ। र रुचि तन्दुरी रेस्टुरेन्ट सञ्चालक नवराज लामिछाने र दीपक लामिछाने सदा अग्रपन्थीमा रहेर हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि कोकादेखि लिएर सुम्निमा पारो हजुर then छ, हामीले महसुस गरिसकेका छौँ। र यहाँहरूलाई मैले अहिले भनिरहनुभन्दा यहाँहरूले हेर्नु भएको भिजुअलले नै सत्य तथ्य कुराहरू देखाउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो मिना सिंह बहिनीलाई पनि धेरै धेरै धन्यवाद। सदा हामीलाई यसरी नै एउटा आफ्नो पपुलारिटी जन्म जमाइसकेको मान्छेको भएको कारण तपाईँ मार्फत धेरै हाम्रो सहयोग आउँछ र यहाँलाई नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो नवराज जी र दीपकजीलाई पनि हाम्रो नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छौँ र यहाँहरूलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहनु भन्न पनि म चाहन्छु। अब केही बोल्नुहुन्छ हाम्रो मिना सिंह बहिनीको पालो।
म हुन्छ सेवारो नमस्कार। अनि दाजुले दिनेश दाईले भनिसक्नु भएको छ, खाना खाजाको चाहिँ दाजुले हेरिराख्नु भएको छ दिनेश दाईले। हामी जुन जुन डिपार्टमा काम गर्छौँ त्यो मात्रै हामी पैसा राख्छौँ होइन। जस्तै अहिले चाहिँ अर्को अभियान पनि छ श्रमदाता टी सर्ट, त्यसमा चाहिँ म आफैले र भाइ सत्य गुरुङले राख्ने गरेका छौँ। जुन डिपार्टमा काम गर्छौँ त्यही मात्रै राख्ने। अनि तर पनि हाम्रोमा आउँछ, मलाई मात्रै त्यही टी सर्टको मात्रै आउने होइन, खाना खाजाको लागि हाम्रोमा पनि आउँछ होइन। त्यो चाहिँ हामी दाजुहरूलाई हस्तान्तरण गरिहाल्छौँ, किनभने उहाँहरूले व्यवस्थापन गर्नुपर्ने हुन्छ श्रमदान भएको दिनमा। यो चाहिँ खासमा अस्ति मेरो क्युआर गरिदिनु भएको हो। हाम्रो चाहिँ चितवन पर्सा बजारबाट चाहिँ सौराहा भनौँ न, उहाँबाट चाहिँ 14 जनाको टिम आउनु भएको थियो। नवराज लामिछाने र दीपक लामिछानेले 1.5 लाख बराबरको चाहिँ औजार पनि दिनुभएको थियो उहाँहरू। अब हामीले दिएको चाहिँ सानो हो भनेर भन्ने होइन, तर कहिलेकाहीँ हामीले त्यो पनि ऱ्याङ्किङ पनि गर्नुपर्ने हुन्छ के, कसले कति योगदान दियो भन्दाखेरि सबैको बराबरी त भन्न मिल्दैन होइन। कसले कति गरेछ त्यसले गरेको अनुसारको योगदानको कुरा पनि हामीले गर्नुपर्छ। अहिलेसम्मकै सबैभन्दा ठुलो भोल्युममा औजार एकैजनाले हस्तान्तरण गर्यो भनेको चाहिँ नवराज लामिछाने र दीपक लामिछाने, रुचि तन्दुरी रेस्टुरेन्ट, उहाँहरूको चाहिँ पर्सामा छ। उहाँले चाहिँ सौराहा आउनु हुँदाखेरि चाहिँ आउनुहोस् है भन्नुभएको छ होइन। हामी समय मिलाएर जानेछौँ। र नवराज लामिछाने चाहिँ जापानमा रेस्टुरेन्टहरू खोलेर बस्नु भएको रहेछ। त्यो रुचि रेस्टुरेन्ट चाहिँ यहाँ दाजुभाइको लागि भनेर चाहिँ उहाँले कुरा पनि गर्नुभएको थियो होइन। उहाँहरूले 1.5 लाख बराबरको औजार एक गाडी नै थियो र 50,000 चाहिँ श्रमदातालाई खाना खाजा गरिदिनु भनेर चाहिँ मलाई क्युआर गरिदिनु भएको थियो। अनि मैले पैसा निकालेँ दिएन होइन, तर हामीसँग भएको सुरक्षित भइहाल्छ। अनि त्यो 50,000 चाहिँ मैले दाजु दिनेश मान्ताबालाई हस्तान्तरण गरेँ।
हस् त, धन्यवाद।
हस् दाजु, एउटा एउटा हात।
धन्यवाद।
अनि अर्को कुरा जोड्दै लैजाउँ, हाम्रो अभियान धेरै हुन्छ दिनैभरि, अब यस पछाडि पनि हुन्छ, आज दिनभरिको भोलि भन्छौँ हामी, त्यही पनि भन्छौँ। अनि हामीलाई चाहिँ अहिले त्यो श्रम संस्कृति पार्कमा जाँदाखेरि लोकेसन नपाएर चाहिँ धेरै पर्यटकहरू चाहिँ भेडेटारतिर जानुहुने, अनि माथि भ्यू पोइन्ट पुगेर फर्किनु हुने, त्यो धेरै चाहिँ अलमलमा परेकोहरू थाहा पाइयो। अब हामीलाई त सबै थाहा हुन्छ, धरानवासीलाई थाहा छ, तर जो चाहिँ धरानभन्दा बाहिरबाट चाहिँ श्रम संस्कृति पार्क घुम्न आउनुहुन्छ उहाँहरू चाहिँ झुकिएको देखियो। हिजो हामी त्यहाँ चाहिँ कार्यक्रमको तयारी गर्दा गर्दै दुई झोली उँभो लागिसक्नु भएको थियो, यता हो श्रम संस्कृति पार्क भन्नुभएको थियो, त्यो हामीले भिडियो रेकर्डहरू पनि राखेको छ। त्यसैले त्यो श्रम संस्कृति पार्कको के अरे लोकेसन बोर्ड पनि 0 पोइन्टमा राखेको छौँ हामीले। एकदमै एकदमै ठुलो भन्दा पनि ठुलै हो हाम्रो लागि चाहिँ। तर अब अझै त्यहाँ मात्रैले चाहिँ श्रम संस्कृति पार्क पुग्नको लागि चाहिँ त्यो लोकेसन मात्रै इनफ होइन भन्ने पनि बुझ्यौँ। र अब तिनकुनेमा कसैले अझै डिजिटल बोर्ड बनाइदिनु भयो भने होइन, स्पोन्सरै मात्रै माग्छन् भन्ने होइन, तर स्पोन्सरैले चलिरहेछ सबै। अब ऋण पनि नचलाउने भनेपछि त स्पोन्सरले चलाउनु पर्यो होइन, ऋणै नखाने अरूको भनिसकेपछि। त्यही भएर अब डिजिटल बोर्ड भइदियो अझै झिल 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 बल्थ्यो, श्रम संस्कृति पार्क यता यता भनेर देखाइन्थ्यो। त्यो पनि आउला समय। अब कोही त्यस्तो हुनुहुन्छ भने पनि हामी जानकारी पनि गराउँछौँ, अपिल पनि गर्छौँ। तर त्यो लोकेसन बोर्ड चाहिँ अहिले 0 पोइन्टमा राखेका छौँ, स्पोन्सर गर्नुभएको छ धरान 16 र हाल युकेमा हुनुहुन्छ प्रसाद सिंह लिङथेप हुनुहुन्छ। उहाँले चाहिँ 20,000 बराबरको चाहिँ त्यो बोर्ड बनाइदिनु भएको छ दाइले, र हामी एकदमै उहाँप्रति पनि आभार व्यक्त गर्दछौँ। र उहाँ प्रसाद सिंह लिङथेप र सुभाष लिङथेपले ज्येष्ठ नागरिक पार्कको लागि पनि अरूले ठाउँ ओगटिहाल्छ होला छिटो छिटो, त्यहाँ मिना बहिनी छिटो भनेर 50,000 नाम टिपाइहाल्नु भएको छ। तर अब अहिले हामी पैसा चाहिँ त्यो डिपिआर तयार नहुन्जेलसम्म चाहिँ अब फलाइचा बनाउँदा कति लाग्छ अमाउन्ट होइन, के केहरू हुन्छ नि त त्यहाँ डिपिआर बनाइराख्नु भएको छ गोपाल सरले। अनि त्यहाँ भइसकेपछि फिक्स भएपछि मात्रै पैसा लिने भन्ने छ। अब कसैले स्पोन्सर गर्नुहुन्छ भन्दैमा हामी हतार हतार थापी पनि हाल्दैनौँ होइन, त्यसलाई व्यवस्थापन पनि गर्नुपर्छ। अनि नाम चाहिँ टिपाइरहेछ 1 2 3 गर्दै, त्यस पछाडि सुरुवातमा कसको आयो, पछाडि त्यो गरिसकेपछि चाहिँ हामी कल सम्पर्क गर्नेछौँ भन्दै अब चाहिँ मेयर साहबकै होला हौ पालो। त्यो पालो
के भन्ने धेरै सहयोग आएको रहेछ होइन। सहयोग पठाउनु हुने को भन्नुभयो?
अस्तिको औजार ल्याइदिनु हुने
लामिछाने,
अस्तिको नवराज लामिछाने सर र उहाँको टिम,
लामिछाने, नवराज लामिछाने, दीपक लामिछाने
दीपक
दीपक लामिछाने र उहाँको टिम होइन, र चाहिँ नि के अरे यो अहिले सहयोग गर्नुहुने
लामिछाने।
उहाँ नै
होइन, उहाँ नै सहयोग गर्नुहुने। अनि बोर्ड
बोर्ड राख्नुहुने चाहिँ प्रसाद सिंह लिङथेप।
प्रसाद सिंह लिङथेप होइन, हाम्रो सरहरूलाई धन्यवाद छ। धेरै भनिराख्ने कुरो पनि छैन होइन, हामीले सहयोग प्राप्त गऱ्यौँ। दिनेशजीले के अरे लिनुभयो होला होइन। हाम्रो व्यापक रूपमा श्रमको अभियान चलिराखेको छ, चलि नै रहन्छ। यो के अरे स्टप हुँदैन, स्टप हुँदैन होइन, चलि नै रहन्छ, देश बनि नै रहन्छ, बनेको बनेकै, चलेको चलेकै होइन, बनेको बनेकै, चलेको चलेकै, यस्तो हुन्छ। त्यो हो, त्यसरी बुझ्नु पर्यो। र त्यही हो, अब फरक मतहरू हुन्छ लोकतन्त्रमा, सबै मान्छेले सबैलाई मन पराउनै पर्छ भन्ने छैन होइन। र कतिलाई चाहिँ अब हाम्रो अभियान मन परेको पनि छैन होला होइन। तर हामीले बनाउने देशमा तपाईँ पनि बस्नुहुन्छ, हामीले बनाउने बाटो तपाईँले पनि हिँड्नुहुन्छ, हामीले बनाउने ड्रेनदेखि लिएर अब यो सबै कुरा छ। श्रम अभियानबाट हामीले थुप्रै गर्न थाल्यौँ होइन। सबै कुराहरूमा तपाईँहरूले पनि त्यहाँनिर चाहिँ लाभ लिनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा राज्यले देशले नै लाभ लिने हो। त्यो चिज हो। त्यसले गर्दाखेरि फरक मत राखिरहनु भन्दा पनि यसो चाहिँ नि सघाउन आउँदाखेरि राम्रो, सघाउन आउँदाखेरि राम्रो है, सघाउन आउँदाखेरि राम्रो। र यो आउँदो श्रमबार चाहिँ हामी 7 गते भदौ पर्दो रहेछ, सेरा खोलाको पुलमा त्यहाँनिर एउटा गुम्बा रहेछ, त्यहाँ पानी छिरेको रहेछ भन्ने आयो। त्यो गुम्बा संरक्षण गर्ने साथै पुलदेखि तलतिर होइन को बस्तीतिर पनि पानी छिर्ला जस्तो स्थिति रहेछ। त्यो साइडमा चाहिँ हामी श्रमदान गर्नेछौँ। अस्ति हामीले चाहिँ नि सेरा खोलामा पुल बचायौँ है, पुल बचायौँ, कुलो बचायौँ, कुलो होइन, अब पुल पनि हो, पुलको बेस पनि थियो त्यो चर्किराखेको, र यतापट्टि खेत रहेछ। कुलो बचाउनु गएको धेरै त यता झन् साह्रो खेत हानेर झन्डै उता खैरेनीतिर छिर्नु आँटेको पनि रहेछ यता। र 4 र 6 र 5 दुइटै वडामा गऱ्यौँ भनेदेखि यसपालि पनि हामी त्यही इलाकामा हुन्छौँ, तर त्यही ठाउँमा चाहिँ होइन, तल मेन बाटैमा हुन्छौँ। यो छ। र 11तिर पनि हाम्रो थुप्रो कामहरू गर्नुपर्ने छ। 17तिर क्युमा छ हाम्रो कामहरू होइन। हिजोदेखि पार्क पनि बन्दैछ, सिनियर सिटिजनहरूको लागि पार्क बन्दैछ र यसको लागि चाहिँ सहयोग गर्नुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले गर्नुभएको यो सहयोगहरू हामीले त्यहीँ प्रयोग गर्ने हो होइन। यो अब मान्छेलाई पानी खुवाउनु पर्यो, खाना खुवाउनु पर्यो, खाजा खुवाउनु पर्योदेखि लिएर यावत कुराहरू चाहिँ नै होइन चाहिँ नै अहिले अब विभिन्न ठाउँबाट हामीले श्रमदाताहरूलाई सङ्कलन गरेर लान्छौँ, त्यो कुरादेखि लिएर होइन यातायात यावत कुराहरू जुन डिटेलमा चाहिँ नि हाम्रो दिनेशजीले घरिघरि भनिराख्नुहुन्छ, यो तरिकाले गरिराखेको छौँ। अहिले अब चाहिँ नि हाम्रो हाइड्रो पावर पनि फेरि सञ्चालनमा ल्याउनलाई मैले भारतीय भूतपूर्व सैनिक सङ्घ सङ्गठनका दाजुभाइहरूलाई मैले अनुरोध गरेको छु र त्यहाँ आजदेखि काम आज पनि हुन्छ होला, काम होइन हुन्छ ए प्रसादजी हुन्छ अब त्यहाँ है यस्तो छ भने ज्येष्ठ नागरिकको पनि हुन्छ। अब म चाहिँ अफिसतिर हुन्छु के अरे, अफिस जानै पर्ने हुन्छ, मेन मेरो काम अफिस जाने हो, त्यसले गर्दा अफिसतिर जानलाई ढिलो भयो, हुन आँट्यो, यति मात्रै भने। र हाम्रो सरहरू चितवनबाट जुन एक गाडी ल्याउनु भएको छ होइन, त्यो के भन्छ अरे औजारहरू तिनीहरू राख्यो भने त स्टकमा, ल यसलाई हाम्रो बेज्जीलाई दिनुहोस्, त्यो के अरे 200 वटा बेल्चा कतिवटा अब थुप्रै छ हाम्रो होइन, अस्ति आएको त्यो उसको चाहिँ जिम्मा उहाँलाई दिनु होला, तपाईँको यो सेगमेन्टको भनेर भन्नु। र त्यो बेल्चामा चाहिँ हामीले यसो इनामेलले नामहरू लेख्न सके राम्रो हुन्थ्यो, को कसले के के गरेको भन्ने चिज होइन, त्यो छ। र मिना दिदीलाई धन्यवाद छ होइन, उहाँले बोर्डहरू साथै सहयोगहरूको कोअर्डिनेसन गरिराख्नु भएको छ, बेसारको लागि पनि थुप्रै गरिराख्नु भएको छ। बेसार हाम्रो युरोप अमेरिका पुगिसक्यो होइन, यो ठुलो कुरा हो। स्थानीय सरकारले होइन गरेको एउटा सानो के अरे प्रयास आज हाम्रो युरोपमा हतार हतार गर्नु हुँदैन है, जति हो आरामले, अरूले हिँड कि हिँड भन्दाखेरि हिँड्निहाल्ने पनि होइन, अरूले होइन बस भन्दा बसिहाल्ने पनि होइन। मैले बारम्बार भन्ने गरेको छु तपाईँहरूले सिक्नुपर्छ होइन, मबाट सिक्ने कुराहरू धेरै छन्। अब गफ धेरै गरे जस्तो हुन्छ, म भनेको स्थिर मान्छे हो। तपाईँहरूले मलाई बेसरी धाक धम्की देखाउँदा म हच्किहाल्ने पनि होइन, तपाईँहरूले मलाई बेसरी ए राम्रो हो भन्दा खुट्टा ढोक्दा म खुट्टामा ढोगी माग्ने पनि होइन, होइन। स्थिर हुनुपर्छ होइन, हरेक कुरामा स्थिरता चाहिन्छ भन्ने गर्छ नि श्रमदानमा, गरेको गरेकै गरेको गरेकै साँच्चै नै होला। बिहानदेखि बेलुकासम्म म त्यही स्पिडमा गरिरहेको हुन्छु। कतिले चाहिँ भाङ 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 गर्छ, 5 मिनटमा बसिरहेको, के गर्नु त्यो है। स्थिरता कन्सटन्ट हुनु पऱ्यो क्या होइन, कन्सटन्ट हुनु पऱ्यो नि है। यसो कसो अरे यसरी हात सबैले देखाउनु, दाहिने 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 देखाउनु पर्छ यसो। फेरि एकचोटि नहाँसिकन सिरियसली, म हाँसेँ हाँसिनँ यसरी, यस्तो तपाईँको हात यस्तो भयो, यस्तो यस्तो हो, त्यस्तो यसो बग्नुपर्छ है। कहिले यस्ता गरेको छ यस्तो काम छैन त्यो, त्यसले गर्दा स्थिरता। अब मैले भन्नु खोज्दै गरेको कुरा के छ भने माया धराने बेसारको अहिले माग ज्यादा छ, माग ज्यादा भयो भन्दैमा जे पाए त्यही गर्ने होइन, अनि तौलमा पनि या थोरै लगाइदिउँदा पनि हुन्छ भन्ने किसिमले गर्नु हुँदैन। मैले बारम्बार भनिरहेको छु, अब प्रसादजीको अगुवाईमा भइरहेछ होइन, त्यो मेरो प्रेस्टिजसँग जोडिएको कुरा हो। क्वालिटीमा कम्प्रोमाइज हुँदैन, क्वान्टिटीमा कम्प्रोमाइज हुँदैन होइन। बरु 2-4 ग्राम 5-10 ग्राम धेरै नै लगाइदिनु, थोरै पनि हुँदैन। र क्वान्टिटीमा कम्प्रोमाइज हुँदैन, क्वालिटीमा कम्प्रोमाइज हुँदैन। नो म्याटर कति आउँछ डिमान्ड होइन, डिमान्ड आउला नि 2000 केजीको होइन, आ ल रातभरि गर्नुपर्छ नि जताभावी भरे चाहिँ नि होइन। अखाद्य त के भन्ने त्यो अब के के फाल्नुपर्ने हुन्छ होला त्यहाँनिर होइन, भरे त्योसँग तपाईँको चाहिँ नि है त्यहाँ भयो भने हुँदैन, त्यो प्रेस्टिजको कुरा हो है। त्यसले गर्दाखेरि क्वालिटीमा ध्यान दिनुपर्छ, क्वान्टिटीमा ध्यान दिनुपर्छ, प्युरिटीमा ध्यान दिनुपर्छ है। माया धराने बेसार मैले बारम्बार भनिराखेको छु, आज जस्तो शुद्ध छ आजको 100 वर्ष पछाडि पनि शुद्ध हुन्छ, हुनुपर्छ होइन। म त हुँदिनँ त्यतिखेर होइन, मेरै फोटो त त्यहाँ हुँदैन होला, जसको फोटो भए पनि होस् है। जे होस् म नरहे पनि होइन, त्यो मेरो सपनासँग जोडिएको कुरा, सङ्घर्षसँग जोडिएको कुरा होइन, धेरै कुराहरू जोडिएको छ त्यहाँ है। मेरो सपना भनेको मेरो आफ्नो व्यक्तिगत सपना थोडा हो र यो देशको सपना हो। त्यो आजभन्दा 100 वर्ष पछाडि हामी सबै मरिसकेको हुन्छौँ, 100 वर्ष पछाडि होइन। यो हाम्रो क्यामेरा पक्रिने साथीहरू पनि मरिसकेको कि बाँच्छन् कि होइन, बाँचे राम्रो, म चाहिँ तर डेफिनेटली हुँदिनँ। हामी नरहँदाखेरि पनि त्यो क्वालिटी त्यति नै हुनुपर्छ, चलिराखेको हुनु पर्यो है। हर्क साम्पाङ मेयर भइन्जेल चाल्यो त्यस पछाडि हेर भन्ने किसिमको होइन, चलिराख्नु पर्यो। कसरी? यसरी फेरि गरौँ, एकचोटि गरौँ, यसरी होइन, अनन्त अनन्त स्थिर भएर, स्थिर भएर होइन। म हरेक कुरामा स्थिरता चाहिन्छ होइन। ल त्यो जाउँ त बेल्चाहरू हान्नु, ढुङ्गाहरू बोक्नु। म बिहान जसरी जति स्पिडमा हुन्छु नि, बेलुका 6 बजी 7 बजी पनि त्यतिकै स्पिडमा हुन्छु कि हुँदिनँ प्रसादजी? हुन्छ, हो हो है। सुरुमा चाहिँ हा हा र who who, अनि छैन लास्टमा छैन है, एक घन्टापछि त छैन मान्छे, खै भन्दा गइसक्यो म भन्दा। त्यसरी पनि हुन्छ। मबाट सिक्ने कुरा भनेको स्थिरता पनि हो है, मबाट सिक्ने कुरा स्थिरता पनि हो। थुप्रै अरू पनि छ, तर स्थिरताको कुरा छ। यति भन्न चाहन्छु। सबैजना हाम्रो चाहिँ सहयोगीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो श्रममा भेला हुनुहुने हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू होइन, सबैलाई धन्यवाद, पत्रकार साथीहरूलाई।